सबैको लागि अवश्य पनि थ्री पिस मिडिया नेटवर्क। नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टोक्न चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र मलाई क्यामेरामा साथ दिने बहिनी ममताको साथमा म पारस थापा छेत्री तपाईँहरू साथमा आज कालिका नगरपालिका वडा नम्बर 6 अवश्य चितवनको चाहिँ श्री माध्यमिक विद्यालय रेडक्रस ग्राममा चाहिँ हामी यो प्राङ्गणमा छौँ र योसँग भएका प्रतिभा देखाउन लागि यहाँका भाइ बहिनीहरू हुनुहुन्छ र उहाँले कस्तो गीत गाउनुहुन्छ, अवश्य पनि मिठो गीत गाउनुहुन्छ र लोक भाकामा गीत गाउनको लागि यहाँ मादलमा सानो भाइ बस्नुभएको छ भने गीत गाउनको लागि यहाँ बहिनीहरू बस्नुभएको छ। सबैभन्दा पहिला सर्टकटमा म बहिनीहरूसँग परिचय गर्न चाहन्छु र आफ्नो छोटो परिचय दिनुहोला। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ महिमा मोक्तान। अहिले म 9 कक्षामा पढ्दैछु। हाम्रो अब यो स्कुलको नाम चाहिँ रेड क्रस ग्राम हो।
तपाईँको नाम?
मेरो नाम मिनामाया घिसिङ हो। म क्लास 9 मा पढ्छु।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम बिन्ता बस्नेत हो। म 9 कक्षामा पढ्छु। मेरो विद्यालयको नाम श्री माध्यमिक विद्यालय रेड क्रस ग्राम हो।
अनि हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम रन्जिता प्रजा हो। म यसै विद्यालयमा पढ्छु, कक्षा 9मा।
अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सृष्टि तामाङ, म कक्षा 9मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ श्री माध्यमिक रेड क्रस ग्राम विद्यालय।
अनि हाम्रो यहाँ सानो भाइ मादल बजाउने पनि भाइ हुनुहुन्छ। भाइ आफ्नो नाम परिचय दिनुहोस् न।
नाम विशाल विक, कक्षा 7मा पढ्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँ अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ यहाँका भाइ बहिनीहरू चाहिँ मिठो गीत गाउनु हुँदोरहेछ र अतिरिक्त क्रियाकलापमा चाहिँ यहाँको शिक्षक शिक्षिकाहरूले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहित गर्नुहुँदोरहेछ र खेलकुदको साथसाथमा मनोरञ्जनको लागि भनेर गीत सङ्गीतलाई पनि प्राथमिकता दिनुभएको रहेछ। यी भाइ बहिनीहरूको हामीले प्रतिभालाई चाहिँ आज हाम्रो मिडिया मार्फत प्रस्फुटन गराउने कोसिसमा छौँ।
लिएर फुल र पात, लिएर फुल र पात, यो स्कुलमा हजुरलाई स्वागत। कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? हरबर विद्यालय हाम्रो, हरबर विद्यालय हाम्रो, त्यसैमाथि स्कुल छ झन् राम्रो। कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? शिक्षकले नै दिनुभयो ज्ञान, शिक्षकले नै दिनुभयो ज्ञान, रेड क्रस ग्रामको शिक्षकलाई सम्मान। कहाँ गयो बगेरी चरी, स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? पहिला भन्दा झन् खुसी लागेको छ, पहिला भन्दा झन् खुसी लागेको छ, हाम्रो स्कुल माध्यमिक भएको छ। कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? सबैजना लेखपढ गर्दछन्, सबैजना लेखपढ गर्दछन्, 400 जना विद्यार्थी पढ्दछन्। कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? पढी लेखी भविष्य बनाउँछौ, पढी लेखी भविष्य बनाउँछौ, 16 जना शिक्षकले पढाउँछन्। कहाँ गयो बगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो बगेरी चरी, लेखी शिक्षा नै लिएको, पढी लेखी शिक्षा नै लिएको, 46 सालमा यो स्कुल बनेको। कहाँ गयो भगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो भगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी? धन्यवाद।
हे कति राम्रो प्रतिभा भएको, कति राम्रो प्रतिभा भएको, मलाई पनि रमाइलो छ लाको, कहाँ गयो भएरी चरी।
यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो भगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी?
हे हाँस्नु खेल्नु रमाइलो गर्नु, हाँस्नु खेल्नु रमाइलो गर्नु, लेख्दै पढ्दै अगाडि है बढ्नु।
कहाँ गयो भगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? कहाँ गयो भगेरी चरी, यो स्कुललाई बिर्सनु कसरी? यो स्कुललाई बिर्सनु कसरी?
आदरणीय दर्शक महानुभावहरू, भाइ बहिनीहरूको निकै मिठो गीत गाउनुभयो।
धन्यवाद। हे साथीभाइ सबजना मिली, साथीभाइ सबजना मिली, यो स्कुललाई बनाऊ है झिलिली। कहाँ गयो बङ्गेरी चरी,
यो स्कुललाई बिर्सनु कसरी?
कहाँ गयो बङ्गेरी चरी, यो स्कुललाई बिर्सु म कसरी, यो स्कुललाई बिर्सु म कसरी। धन्यवाद। म धेरै पटक यो थ्री पिस मिडियासँग जोडिरहेको छु, किनभने एउटा कला संस्कृतिको धनी कालिका नगरपालिका, यहाँ सबै प्रतिभाहरू खोज्दा पाइन्छ। तर अहिलेसम्म मिडियाका साथीहरूले त्यति फोकस दिएर कालिका नगरपालिकामा कला संस्कृतिको क्षेत्रमा चाहिँ अहिलेसम्म आउनुभएको छैन। आज यो थ्री पिस मिडिया चाहिँ कलाकारिता क्षेत्रमा लागेका भाइ बहिनीहरूलाई, उनीहरूभित्र लुकेर बसेका कलाहरूलाई बाहिर उजागर गर्नको लागि चाहिँ थ्री पिस मिडियाले कम्मर कसेर कालिका नगरपालिकामा आएको छ। उहाँहरूलाई फेरि पुनः धन्यवाद दिँदै म 2048 सालदेखि दोहोरी गीतमा आबद्ध भएर मैले विभिन्न क्षेत्रहरूमा गीत गाउँदै चितवन जिल्लामा लगायत अन्य बाहिरी जिल्लाहरूमा पनि एउटा आफ्नो पहिचान बनाएर म बसिरहेको अवस्थामा हिजो हाम्रो पालामा स्टेज थिएन, क्यामेरा थिएन, भिडियो थिएन, केही थिएन। कहीँ गयौँ भने हामी गुन्द्री ओछ्याएर महोत्सव चलायौँ, विभिन्न प्रतियोगिताहरूमा खाटमा बसेर चलायौँ, तर हाम्रो फोटो खिच्ने माध्यम पनि थिएन। तर अहिलेको यो युगमा आएर सबै चिजहरूको सुविधा हुँदा पनि अझै पनि कलाकारिता क्षेत्रमा चाहिँ कलाकारहरू कहाँ कस्ता कस्ता छन् भनेर चाहिँ अहिलेसम्म बुझ्ने किसिमको माहौल बनेको छैन। म आदरणीय मित्र सञ्चारकर्मी, मिडियाकर्मीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यसै गरी विभिन्न स्कुलहरू, विभिन्न गाउँहरू, विभिन्न टोलमा गएर यी कलाहरूलाई चाहिँ नि उजागर गर्ने काममा पक्कै पनि लाग्नुहुनेछ। सबैलाई म अभिवादन गर्दै म यो क्षेत्रमा कलाकारिता क्षेत्रमा लागेको कारणले गर्दा आज जुन एउटा यो रेडक्रस ग्रामको विद्यालयमा यी सबै कुराहरू छर्लङ्ग रूपमा तपाईँहरूको माझमा हाम्रा थ्री पिस मिडियाका साथीले प्रस्तुत गरिसक्नु भएको छ, हेरिरहनु भएको छ। मैले यहाँका भाइ बहिनीहरूलाई जुन आज गीत गाउनुभयो, मादल बजाउनु भयो, नाच्नुभयो, अनि एउटा सानो भाइले पनि धेरै राम्रो एकदम झड्किलोसँग चाहिँ नाच्यो। साँच्चै नै ऊभित्र भोलि गएर एउटा केही न केही छाप रहनेछ। ऊ भोलि भविष्यमा एउटा नेपालको अथवा चितवन जिल्लाको एउटा कुशल वाद्यवादक बन्नेछ। र मादल बजाउने भाइ पनि बडो फुर्तिलो हुनुहुन्छ, उहाँ पनि भोलि कुशल वाद्यवादक बन्नुहुनेछ। र बहिनीहरू पनि एउटा प्रतिभाशाली दोहोरी गायिका अथवा लोकगीत गायिका बन्नुहुनेछन् भन्ने आशा राख्दै आज यस कार्यक्रममा सहभागी हुनुभएका जो गीत गाउनको लागि बस्नुभयो, मादल बजाउन बस्नुभयो, जो नाचेर सहयोग गर्नुभयो, उहाँहरूको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट म एउटा कलाकारको चाहिँ नि हैसियतले म यो 10जना विद्यार्थीहरूलाई चाहिँ यो विद्यालयको वार्षिक उत्सव कार्यक्रममा चाहिँ म पुरस्कार दिन चाहन्छु। मैले यसै विद्यालयको प्रज्यूलाई पनि मैले जानकारी गराउँछु मिडिया मार्फत सम्पूर्णलाई चाहिँ दिँदै आगामी अन्य कार्यक्रमहरूमा पनि यो विद्यालयका विद्यार्थीहरू एकदम जागरुक भएर चाहिँ अगाडि बढुन् भन्ने चाहिँ शुभकामना दिँदै म तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। हे हाँस खेल दुई बारको चोलामा, हाँस खेल ए दुई बारको चोलामा, मरेपछि जिन्दगी खोलामा, कहाँ गयो बाङ्गेरी चरी, ए कहाँ गयो बाङ्गेरी चरी, यो स्कुललाई बिर्सौँ म कसरी, ए यो स्कुललाई बिर्सौँ म कसरी। हस्, नमस्कार, धन्यवाद, जय दोहोरी।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो भाइ बहिनीहरूको निकै मिठो आवाजमा गीत सुन्नुभयो, उहाँको प्रतिभालाई हामीले देखायौँ पनि, तपाईँले हेर्नुहुनेछ। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला पनि भन्न चाहन्छौँ। र यति सिलसिलामा हामी एकजना व्यक्तित्वलाई चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छौँ र उहाँ चाहिँ यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ भने कालिका नगरपालिका वडा नम्बर 6 का कार्यपालिका सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ दुर्गा सुवेदी हुनुहुन्छ। दुर्गा सुवेदीज्यूलाई चाहिँ यहाँ आएर आफ्नो दुई चारवटा कुरासहित र यहाँको व्यवस्थापन समितिमा बसेर कतिको गाह्रो साह्रो के कस्तो छ र यहाँको भाइ बहिनीहरूको लगाव कस्तो छ, यहाँका शिक्षक शिक्षिकाहरूले चाहिँ कतिको लगनशीलता लगाएर चाहिँ भाइ बहिनीहरूलाई पढाउनुहुन्छ, त्यसबारेमा चाहिँ भनिदिनु हुनको लागि म दुर्गाज्यूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। हजुर नमस्कार अनि स्वागत छ हजुरलाई।
धन्यवाद। यस रेड क्रस ग्रामको यो आज थ्री पिस मिडियाको सरहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो रेड क्रस ग्राम स्कुलमा यो कार्यक्रम लिएर आएर हाम्रा यहाँका भाइ बहिनीहरूलाई यो कार्यक्रममा समावेश गरेर हजुरहरूले यो स्कुल र यहाँको भाइ बहिनीहरूको प्रतिभालाई चाहिँ उत्सुकता गराइदिनु हुनेछ। र हाम्रा यो रेड क्रस ग्राम स्कुल भनेको हाम्रो यो एउटा कालिका नगरपालिका 20 सेन्टरमा रहेको स्कुल हो। यहाँ हाम्रो भाइ बहिनीहरू हाम्रो धेरै यहाँ अलिकति विपन्न वर्गको भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि अवश्य पनि यो थ्री पिस मिडियाबाट धेरै नै सहयोग हुनेछ भन्ने आशा राख्दछु। र हाम्रा भाइ बहिनीहरूको यो प्रतिभालाई अझ फेरि फेरि पनि आएर यहाँ हाम्रा भाइ बहिनीहरूलाई उत्सुकता, जाँगर, जोस र तँभन्दा म के कम भनेर उहाँहरूको प्रतिभालाई चाहिँ बढाउनको लागि उहाँहरूले अवश्य पनि फेरि आएर कोसिस गर्नुहुनेछ र यो भाइ बहिनीहरूले आफ्नो हौसलालाई बढाउन सकुन्, सधैँभरि माया र सद्भाव राखिदिनु हुनेछ भन्दै म यहाँ भएको सरहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु।
थ्री पिस मिडिया आएर यहाँ हाम्रा भाइ बहिनीहरूको कलालाई उजागर गर्ने काम गर्यो। यसको लागि मेरो तर्फबाट, विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै मैले के भन्न चाहन्छु भने हृदयदेखि नै मलाई यस रेड क्रस ग्राम माविलाई भित्री हृदयदेखि नै माया गर्न चाहन्छु, किनभने यो स्कुल अत्यन्त पिछडिएको वर्गहरूको स्कुल भएको, बाढी पीडित लागेर एउटा भुमरीमा परेर चाहिँ पीडित परिवारको स्कुल, यो पीडित परिवारको स्कुलमा पढ्नुहुन्न भन्ने अलिकति धनाढ्य व्यक्तिहरूले अपहेलना गरेको स्कुल पछि आएर मात्रै अलिकति सफल हुँदै गयो, तान्दै गयौँ, दुःखहरू गर्दै गयौँ र यो स्कुललाई यतिसम्म ल्याउनलाई हामी सफल भएका छौँ।
अझ यो स्कुललाई धेरै गर्नु छ। अघि प्रभावबाट पनि धेरै कुराहरू आइसकेको छ। मैले भन्न के चाहन्छु भने सबै मित्रहरूबाट केही रकमले यो स्कुललाई विद्यार्थी जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार गर्नुपर्ने हुन्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ, शिक्षकहरूलाई प्रोत्साहन गर्नुपर्ने, उनीहरूको लाई हरेक किसिमको कला कौशलहरू देखाउनु पर्ने, लाइब्रेरीको व्यवस्था गर्नुपर्ने, विज्ञानको ल्याबको व्यवस्था गर्नुपर्ने यावत कुराहरू छन्। यसको लागि हामीले एउटा सानो अक्षय कोष खोलेका छौँ, जसमा 5-6 जना साथीहरूले केही सहयोग गर्नुभएको छ। सुरुमा तपाईँको जागेश्वर पाण्डेज्यूले 19,299 सहयोग गर्नुभयो। त्यसै गरी मैले मेरो तर्फबाट 12,255 रुपियाँ मैले सहयोग गरेँ। यसै गरी गोविन्द आचार्यज्यूले 11,970 सहयोग गर्नुभयो। वासुदेव यसै स्कुलका प्राचार्य वासुदेव सरले 12,290 रुपियाँ सहयोग गरेर अक्षय कोषमा 55,574 रुपियाँ जम्मा गरेका छौँ। हामीले कुनै नराम्रो काममा यो पैसा दिएका होइनौँ, राम्रो काममा पैसा दिएका छौँ। यो सही सदुपयोग होस् भन्ने हाम्रो चाहना छ। यस्तै गरेर शुभचिन्तक साथीहरूले कुनै बर्थडे पर्छ, कहीँ केही गर्नुहुन्छ भने यो स्कुललाई त्यो बर्थडेमा खर्च गर्ने पैसा यही स्कुललाई सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले यो स्कुल माथि पुग्नेछ। देश विदेशमा रहनुभएका मित्रहरूलाई पनि यो स्कुलका विद्यार्थीहरूलाई मनोबल बढाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। तपाईँहरूको सहयोग पक्कै पनि आउँछ। म एकदम ढुक्क ढुक्क छु। हृदयदेखि नै तपाईँहरूले यसलाई लिइदिनु होला। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, भाइ बहिनीहरूको निकै मिठो गीत गाउनुभयो। स्कुलको सम्मान स्वरूप उहाँले यति मिठो गीत गाउनुभयो कि यति राम्रो स्वर छ, यति राम्रो कला छ, यति राम्रो गला छ। अवश्य पनि गला र कलाको सम्मान हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो र आज हामीले यस स्कुलबाट यहाँ पढ्नुभएका भाइ बहिनीहरूबाट हामीले यो प्रतिभालाई तपाईँहरू समक्ष तपाईँहरूलाई प्रस्फुटन गर्ने हामीले अवसर पायौँ र स्कुलका व्यवस्थापन समिति, स्कुल शिक्षक र अनि हामीसँग यति घुलमिल भएर गीत गाउनुहुने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै थ्री पिस मिडियाबाट म पारस थापा भनी बिदा हुन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भाइ बहिनीहरूको निकै मिठो गीत गाउनुभयो। स्कुलको सम्मान स्वरूप उहाँले यति मिठो गीत गाउनुभयो कि यति राम्रो स्वर छ, यति राम्रो कला छ, यति राम्रो गला छ। अवश्य पनि गला र कलाको सम्मान हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो र आज हामीले यस स्कुलबाट यहाँ पढ्नुभएका भाइ बहिनीहरूबाट हामीले यो प्रतिभालाई तपाईँहरू समक्ष तपाईँहरूलाई प्रस्फुटन गर्ने हामीले अवसर पायौँ र स्कुलका व्यवस्थापन समिति, स्कुल शिक्षक र अनि हामीसँग यति घुलमिल भएर गीत गाउनुहुने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै थ्री पिस मिडियाबाट म पारस थापा भनी बिदा हुन चाहन्छु। र।